सैनिकसँग युद्ध गरेको मान्छे आएकै पारो ल्याइसक्यो।
त्यो आसाम राइफलमा लाग्दाखेरि कतिको पीडा भयो त? दुःख।
त दाजुहरू हुने थियो गएको त।
तपाईँ पनि पर्नुभयो लडाइँमा?
लाने बेला भयो नि त नयाँलाई पनि खमराङ खुम्रुङ नयाँ होस् कि पुरानो होस्,
बन्दुक चलाउन आओस् कि नआओस्?
नहोस् कि नहोस्।
नआने।
खत्तम।
ल, एकदम दुःखको कुरा सुनाउनु भयो साथीहरू सबै पार्लाकुरुक लडाइँ छ होइन। तपाईँ चाहिँ भागेर आउनु भएको छ, साथीहरूलाई भगाएर ल्याउनु भएको, साथीहरूको ज्यान पनि बाँच्थ्यो।
सम्झिन्छ त नौ बाँचेको छु। आजसम्म भेटघाट भयो दुनियाँ। त्यहाँ त गयो गयो को गयो गयो गयो।
कुकुर मरेकै बिरालो।
A few moments later.
रास्ते में जा रहे थे, बेला बुढ़ी खा रहे थे, गाड़ी पर जा रहे थे,
अनि
हम जाएगा।
गाउनु त फेरि।
लाज।
एकजना पहिलेको पुरानो गायक भेटेको छु मैले चाहिँ होइन, एकदम मिठो गायक गीत गाउनुहुन्छ। इन्डिया गएर आउनुभएको तपाईँले सिक्नुभएको होइन, त्यो पनि के गर्दा कोइला खन्दा होइन।
सैनिकसँग युद्ध गरेको मान्छे आएकै पारो ल्याइसक्यो।
त्यो नि त्यो सिलाङको कोइला खाने सुरु सुरु खन्ने नै तपाईँ होइन?
सबैले पुग्यो नि, मैले मात्रै त्यो होइन,
सुरुमा त तपाईँ अरे नि त, नेपालीले खनेको होइन?
नेपाली हो।
हो नि, खतरा हो नि त, बहादुर हो नि त नेपाली। ए कम हो। एउटा गीत गाइदिनु त फेरि।
खै त्यो एउटै मात्रै के गाउँ
दुई चारवटै गाउनु।
बेसी आयो।
भनेपछि आसाम राइफलमा कति जागिर खानुभयो, कति छ?
कै साल खान्छौ? नयाँ नयाँ थियो, फाल तोडे नि केही न केही।
कति खानुभयो?
कति महिना? कति महिना? 15 दिन।
होइन, 18 एक महिना जस्तो मलाई बसेको। अब भमरीमा
भागिदिनु भयो।
लखनपुर झुट्याएर ल्यायो चाइनाले, तेजपुर झुट्याएर ल्यायो, अनि त्यहाँ त्यो यत्रो बस्नु त्यो केही न केही जान्नु नै बुझ्नु
मान्छे त थुप्रो मऱ्यो होला फौजी।
नयाँ भर्खर लागेको भने लु।
अनि त्यो आसाम राइफलमा लाग्दाखेरि कतिको पीडा भयो त? दुःख।
त दाजुहरू हुने थियो गएको त, गएर लक्रा छाउनीमा लाग्यो। नेपाली भन्थ्यो, कुनै तिथि रीति थिएन, नेपाली आयो, पाउन नेपाली आयो।
किन तपाईँ निस्किनु भएको?
मलाई थाहा नसकेपछि अब आफै जरुरी थियो। त्यति बेलै शेष हुन्थ्यो, यति बेलासम्म बाँच्नै थिएन।
अनि तपाईँ पनि पर्नुभयो लडाइँमा?
लाने बेला भयो नि त नयाँलाई पनि खमराङ खुम्रुङ नयाँ होस् कि पुरानो होस्,
बन्दुक चलाउन आओस् कि नआओस्?
नहोस् कि नहोस्।
नआने।
गुरुमन तेर्स्यायो, त्यो त भने त्यतै गर्नुपर्ने लाटो जम्ने
तर चलाउनु सिकायो होला नि,
तपाईँको साथीहरू मरे?
मार्यो नि। यस्तो बलको आगो जल्थ्यो यो पहाडमा, गुरुङ गुरुङ गुरुङ, त्यो भन्दिनँ म कसैलाई त।
कतिको दुःख लाग्यो साथीहरू मर्दा?
ए म समसाङ नदी नदी पाल
हतियार छोडिदिनु भयो।
के भयो त्यहाँ, त्यो लुगाफाटो जम्मै
कति सालमा तपाईँ लाग्नुभएको?
19
19 सालमा। कति महिना काम गर्नुभयो? एक वर्ष?
मङ्सिरमा लागेको माघ फागुन जेठमा। अनि मैले धर्म परिवारलाई कसलाई थाहा छ, नाम काम
त्यहाँबाट फर्केर नेपाल आउनु।
नेपाल आयो, नेपाल आएपछि अनि त्यहाँदेखि लागेँ मुम्बईतिर ड्युटी हेरेँ। त्यसै गएर शिलाङमा अलिअलि पैसा हुँदो रहेछ।
त्यतिखेर बिहे गर्नुभएको थियो?
त्यस्ता बिहे गर्ने के
तपाईँको छोरा नातिहरू कता हुन्छ?
अहिले
ए सबै सँगै छोरी?
ए तपाईँको छोरीहरू हो दुईजनै?
दुईजना ठुली अहिले बोल्ने अब ठुली हो, ठुले छोरा माइलो छोरा हिँड्ने होला, ठुले बुहारी पनि आएको छ माथि।
ए धीरेन दाई खोइ, धीरेन दाई।
आएन, उसको त ड्युटी।
ल, एकदम दुःखको कुरा सुनाउनु भयो साथीहरू सबै पार्लाकुरुक लडाइँ छ होइन। तपाईँ चाहिँ भागेर आउनु भएको छ, साथीहरूलाई भगाएर ल्याउनु भएको, साथीहरूको ज्यान पनि बाँच्थ्यो।
सम्झिन्छ त नौ बाँचेको छु।
अबसम्म भेटघाट भयो दुनियाँ। त्यहाँ त गयो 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 गयो।
मरेको बिरालो।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
20 पुगेर 81मा लाग्दैछ।
20 भनेको 81।
बुझिहालेछ।
अब पहाड जानुहुने नजानुहुने?
जान्छु।
जानुहुने, सँगै जानुपर्छ अब भोलि पर्सि। ल माथि ठिक कि यहाँ तल ठिक?
यहीँ के
यहाँ ठिक छ?
होइन, ठिक त माथि नै हो, तर अब मलाई त कर लाग्यो,
भत्ता माथिकोले दिँदैछ कि यहीँकोले?
यहीँ दिन्छु।
ए भइगयो त, अब त अस्तिसम्म माथि जानुपर्छ। ल त्यसो भने अब मिठो कुरा गरियो होइन।
त्यसै त्यसै नजान्नु। ए ल ल ल
ल असाध्यै राम्रो कुरा सुनाउनु भयो।